In the table given below, the ages in years of the 30 players are mentioned. Number A, what is the modal class of the given data? Write it. Number B, find the median class of the given data. Number C, calculate the first quartile of the given data. Number D, what is the average age of player under 20 years? Calculate it. So, सबैभन्दा पहिला नम्बर A मा हामीलाई what is the modal class of given data भनेर सोधिएको छ। त्यसैले यहाँ हेरौँ त, यो given set of data मा चाहिँ सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी यो मध्येमा चाहिँ 11 छ र यसको कोरस्पोन्डिङ क्लास भनेको चाहिँ 40 to 50 हो, जसकारण यो डेटाको लागि मोडल क्लास पनि यही नै हुन्छ, यो हाइएस्ट फ्रिक्वेन्सी र यसको कोरस्पोन्डिङ क्लास 40 to 50। त्यसैले यसको आन्सर हामी लेखिहालौँ, the modal class of the given data is 40 to 50. अब नम्बर बी मा हामीलाई फाइन्ड the median class भनिएको छ, जसको लागि चाहिँ हामीले टेबल बनाउनु पर्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल, र त्यो टेबल चाहिँ हामी यो डेटाको लागि बनाऊँ। अब यो टेबलमा चाहिँ हामीले यो डेटाहरू राख्छौँ। योमा चाहिँ हामी एज इन इयर्स एक्स राख्छौँ र यो कलममा चाहिँ फ्रिक्वेन्सी राख्छौँ र यहाँ चाहिँ यसको क्युमुलेटिभ फ्रिक्वेन्सी काउन्ट गरेर राख्छौँ। सो फर्स्ट इन्टरभल भनेको 0 to 10 हो, त्यस पछाडिको इन्टरभल भनेको 10 to 20, त्यस पछाडि 20 to 30, 30 to 40 र 40 to 50 हो। यिनीहरूको करस्पोन्डिङ फ्रिक्वेन्सी पनि नोट डाउन गरौँ। यसको लागि फ्रिक्वेन्सी 6, 4, 5, 4 र 11 छ र यहाँबाट चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ हामी यो 6 नै लेख्छौँ र यस पछाडि चाहिँ सिरियली एड गर्दै क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दै लेख्छौँ। अब यसको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ 6 + 4 10 र फेरि 10 + 5 15 र 15 + 4 19 र 19 + 11 चाहिँ 30। अब यहाँ हामीले n पनि निकालिहालौँ। n भनेको 30 सँग इक्वल हुन्छ किनकि यो सबै जोड्दाखेरि आउने भनेको 30 हो। अब यसरी टेबल प्रिपेयर गरेपछि चाहिँ हामीले यसैबाट चाहिँ position of median find out गर्छौँ। र पोजिसन अफ मेडियन भनेको चाहिँ पोजिसन अफ मेडियन भनेको n by 2th value हो। यहाँ n भनेको 30, 30 by 2th value which is 15th value. अब यो CF टेबलमा चाहिँ हामीले मेडियन क्लास चाहिँ हेर्नको लागि चाहिँ 15th भन्दा जस्ट अबभ क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्नुपर्ने हो, तर हाम्रो टेबलमा चाहिँ ठ्याक्कै 15 पनि छ। यो केसमा चाहिँ हामीले 15 को कोरस्पोन्डिङ इन्टरभल लिँदैनौँ, यो इन्टरभललाई चाहिँ हामीले लिँदैनौँ। यहाँ जतिसुकै भ्यालु आए पनि योभन्दा जस्ट ग्रेटर भ्यालु कुन छ त्यो क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हेर्ने हो र त्यही इन्टरभललाई लिने हो। यो केसमा 15 नै आएको भए पनि हामीले यो 15 चाहिँ यहाँ लिन मिल्दैन, 15 भन्दा जस्ट ग्रेटर भ्यालु चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबलमा खोज्नुपर्छ। सो क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा जस्ट ग्रेटर भ्यालु कति छ त 15 भन्दा 19 छ। त्यसैले हाम्रो मेडियन चाहिँ यो 19 को कोरस्पोन्डिङ इन्टरभल 30 to 40 मा पर्छ। त्यसैले मेडियन क्लास भनेको 30 to 40 हुन्छ। अहिले कन्क्लुजनमा ल्याङ्ग्वेजमा पनि लेख्यौँ, the median class of given data is 30 to 40 हो। अब क्वेसन नम्बर C मा calculate the first quartile of given data भनेर भनिएको छ।
क्वार्टाइल निकाल्नको लागि हामीसँग सिएफ टेबल हामीले अलरेडी बनाइसक्यौँ। पहिला हामी फर्स्ट क्वार्टाइलको पोजिसन निकालौँ र पछि Q1 को भ्यालु फाइन्ड आउट गरौँ। नम्बर सी को लागि माथि मेडियनको पोजिसन निकाले जस्तै position of quartile, first quartile निकालौँ। पोजिसन अफ फर्स्ट क्वार्टाइललाई Q1 भनेपछि equals to n by fourth value हुन्छ। N by fourth भनेको 30 बाई फोर्थ भ्याल्यु र 30 बाई फोर्थ भनेको 7.5 fifth value, 7.5 fifth value। र अब 7.5 भन्दा जस्ट ग्रेटर भ्यालु हामी क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबलमा हेर्छौँ र 7.5 भन्दा जस्ट ग्रेटर भ्यालु भनेको 10 हो। त्यसैले Q1 पनि यही इन्टरभलमा लाइ गर्छ। त्यसैले class of Q1 is equals to यो इन्टरभल 10 to 20 हुन्छ। हामीले Q1 को क्लास निकाल्यौँ। हामीले Q1 को क्लास मात्रै होइन, यहाँ क्वेसनमा चाहिँ Q1 को भ्यालु पनि निकाल्नु पर्ने भनिएको छ। त्यसैले हामी चाहिँ Q1 को एक्ज्याक्ट भ्यालु निकाल्छौँ। यसको लागि चाहिँ हामी Q1 को फर्मुला लेखौँ पहिला, अनि हामीलाई सजिलो हुन्छ। We have Q1 is equals to L plus n by 4 minus CF upon F into I हुन्छ। अब यिनीहरूको भ्यालु के के हो म तपाईहरुलाई देखाउँछु यहाँ टेबलबाट। यो L भनेको लोवर लिमिट अफ इन्टरभल हो जुन चाहिँ 10 हो। N by 4 हामीले माथि भर्खरै निकाल्यौँ 7.5 हो र CF चाहिँ हामीले यो Q1 पर्ने इन्टरभल भन्दा माथिको CF लिनुपर्छ। यो CF चाहिँ लिन पाइँदैन, माथिको लिने हो जहिले पनि। त्यसैले यहाँ छ CF को भ्यालु 6 र I भनेको चाहिँ यो इन्टरभलको साइज हो। यसमा चाहिँ यसको साइज भनेको यसको डिफरेन्स हो, 20 र 10 को डिफरेन्स भनेको 10 हो, त्यसैले I को भ्यालु हुन्छ 10। अब यिनीहरू सबैको भ्यालु राख्दाखेरि चाहिँ Q1 भनेको के हुन्छ त? L को ठाउँमा राखौँ 10 प्लस n by 4 भनेको 7.5 माइनस CF 6 र F भनेको चाहिँ हामीले यहाँ F लेखेका रहेनछौँ। F भनेको चाहिँ यसको फ्रिक्वेन्सी यो कति हो त 4, 4 इन्टु 10 गर्दाखेरि यो सबै क्यालकुलेट गरौँ। यो आउँछ हाम्रो 10 प्लस 15 बाई 4, किनकि 7.5 बाट 6 घटाउँदा 1.5 हुन्छ, 1.5 इन्टु 10 भनेको 15 हो र 10 प्लस 15 बाई 4 भनेको 3.75, यति गर्दा 13.75 चाहिँ फर्स्ट क्वार्टाइल आयो। त्यसैले हामी कन्क्लुजन लेखौँ, the first quartile of given data is 13.75। अब क्वेसन नम्बर डीमा what is the average age of players under 20 years भनेर सोधेको छ। यहाँ एभरेज निकाल्न भनेकोले हामीले मिन निकाल्नुपर्छ, तर हामीलाई क्वेसनले एउटा कन्डिसन दिएको छ अन्डर 20 इयर्स भनेर, त्यही भएर हामीले 20 भन्दा तलका मान्छेहरूको मात्रै एज लिनुपर्ने हुन्छ एभरेज निकाल्नको लागि। यहाँसम्म चाहिँ अन्डर 20 को एज ग्रुप पर्छ, त्यसैले हामीले यो दुईटा इन्टरभललाई मात्र लिएर यसको एभरेज निकाल्नु पर्ने हुन्छ, बाँकी चाहिँ हामीले केही पनि गर्नु पर्दैन। त्यसैले यो दुईटा डेटालाई मात्र लिएर हामीले चाहिँ एभरेज निकालौँ र यसको लागि यसरी टेबल बनाउने, यहाँ क्लास, यहाँ फ्रिक्वेन्सी र एभरेज निकाल्नु पर्ने भएको भएर एम मिड भ्यालु र एफएम। र फर्स्ट इन्टरभल छ 0 टु 10, अर्को इन्टरभल 10 टु 20, यिनीहरूको फ्रिक्वेन्सी लेखौँ 6 4 र यसको मिड भ्यालु 0 टु 10 को मिड भ्यालु हुन्छ 5 र 10 टु 15, 10 टु 20 को मिड भ्यालु हुन्छ 15। अब यो दुईटा मल्टिप्लाई पनि गरौँ, 6 5 जा 30, 14 4 जा 60। अब यहाँ यो दुईटाको फ्रिक्वेन्सी एड गर्दाखेरि यसको लागि एन यति नै हुन्छ, 6 र 4 एड गर्दा 10 र यहाँबाट आउँछ समेसन एफएम भनेको 60 प्लस 30 90। अब एभरेज निकाल्नको लागि हामीलाई चाहिने भनेको यो चाहिँ हामी नम्बर डी सल्भ गर्दैछौँ।
त्यसैले यहाँ हियर हामीले समेसन एफएम निकालेको छौँ जुन 90, र एन पनि हामीले अलरेडी निकाल्यौँ 10, र we have mean भनेको x bar which is summation FM by n। Summation FM को भ्यालु 90 र n को भ्यालु 10 गर्दाखेरि 0 0 कट 9 बाँकी रह्यो। द इयर्समा भनेको भएर यो 9 इयर्स हुन्छ। त्यसैले नम्बर डी को answer the average age of players under 20 years is 9 years.